साथीहरू नमस्कार। आजको हाम्रो यात्रा भनेको सल्यानको खलङ्गाबाट हाम्रो घरसम्मको हुनेछ र साथै हामी अहिले खलङ्गादेखि ठिक अगाडि पुगेका छौँ र अब केही समयमा श्रीनगर बजार पुगिन्छ। सबैजनाले एकदम राम्रोसँग हेरिदिनु होला सल्यानका केही दृश्यहरू, एकदमै रमाइलो छ साथीहरू है। सबजना हेर्न नभुल्नु होला। एकदमै रमाइलो जङ्गल र यहाँको यो सल्लेरी एकदम सुन्दर छ। यो क्षेत्र हो साथीहरू सल्यान जिल्लाको जिल्ला अस्पताल भन्ने ठाउँ र यहीँ छ, नजिकै छ हाम्रो जस हस्पिटल भनौँ न। र साथीहरू सबैजनाले भिडियोलाई हेर्दै गर्नुहोला। र आजको मौसम एकदमै गडबड छ साथीहरू, त्यसैले अब पानी पर्न सक्छ। र तपाईँ देखिरहनु भएको छ अहिले खलङ्गाको बजार। साथीहरू हाम्रो सदरमुकाम खलङ्गामा एकदम धेरै पछि आएको र यहाँ परिवर्तन पनि धेरै भएछ साथीहरू। लगभग 7-8 वर्षपछि आएको म, एकदम बब्बाल रमाइलो भएको रहेछ है अहिले। र श्रीनगर बजार क्षेत्रमा एकदमै पानी परेको कारणले भिडियो देखाउन सकिएन साथीहरू। अहिले हामी यता शङ्खमूल भन्ने ठाउँमा आइपुगेका छौँ र लुहाम बजार पुग्ने थोरै छ। अब पानी एकदमै धेरै परेको कारणले भिडियो बनाउन सकिएन श्रीनगरतिरको र यतातिर पानी परेको छैन साथीहरू। सल्यानको लुहाम बजार क्षेत्र पनि एकदम बब्बाल छ साथीहरू र यहाँको सडकहरू अहिले एकदम धेरै सुधार भइसकेको अवस्था छ पहिलेको भन्दा। म 7-8 वर्षपछि आएँ यो ठाउँमा घुम्नलाई। साथीहरू हामी लुहाम पनि आइपुगिसक्यौँ र अब लुहाम बजार भेटिसकेको छ र हामी लुहामपछि आउनेछौँ सल्ले खोला भन्ने ठाउँमा। यताको मौसम पनि एकदम गडबड भइसकेको छ साथीहरू। पारी डाँडामा देख्न सक्नुहुन्छ पानी पर्न सुरु गरिसकेको छ। लुहाम क्षेत्रमा पनि एकदमै लगातार वर्षा भएको कारणले हामी एकछिन उतै रोकेर अहिले गाउँतिरको बाटो लागिसकेका छौँ। अनि यो चाहिँ हाम्रो गाउँमा जाने बाटो है साथीहरू, एकदम मर्मत कार्य भइरहेको छ अहिलेको। जे होस् राम्रै काम गरिरहेछ भनौँ हाम्रो ठाउँको सरकारले। तपाईँहरूले देखिरहनु भएको छ यो सल्यानको टुनीबोट भन्ने स्थानबाट यता कपुरकोट गाउँपालिका 6 नम्बरमा जाने बाटो हो यो, छाइनाथ भन्ने ठाउँ। र एकदमै राम्रो काम भएको जस्तो लाग्यो मलाई। यो भनाइ हाम्रो माइला दाइको पनि छ। त्यही हो साथीहरू, एकदमै रमाइलो यात्रा भयो सल्यान खलाङ।